नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिक्मत टिभी एचडी र कार्यक्रम प्रस्तोता म वीरेन्द्र उपस्थित भइसकेको छु यो नयाँ एपिसोड लिएर। आजको विषय एकदमै फरक हुनेछ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रस्तुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बालकृष्ण शाह। उहाँसँग हामी कुराकानी गर्नेछौँ। विशेष गरेर कोरोनाको यो सङ्क्रमणको बेला महिलाहरू, गर्भवती महिलाहरूलाई अस्पतालसम्म चाहिँ लान सकिँदैन, अस्पताल लगिहाल्यो भने पनि त्यसलाई चाहिँ अस्पतालमा भर्ना गरिँदैन। यस्तै यस्तै प्रसङ्गमा डाक्टर बालकृष्ण शाहलाई हामी 5 प्रश्न राख्न गइरहेका छौँ। सर, यहाँलाई हिक्मत टिभी एचडीको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले आराम कुशल हुनुहुन्छ?
अहिलेसम्म कुशलै छु।
सर, जस्तै यो प्रसङ्ग अहिले अघि पनि मैले भनिरहेको थिएँ, जस्तै गर्भवती महिलाले चाहिँ अहिले अस्पतालमा बेड पाउँदैन अथवा अस्पतालमा शय्या पाउँदैन, किन सर मरिरहेको छ महिलाहरू?
अब गर्भवती महिलाले अथवा सिकिस्त अवस्थामा रहेको बिमारीहरूले अहिले अस्पतालहरूमा बेड नपाएर बाटोमा मृत्यु भएको, घरमा लगेर मृत्यु भएको, एम्बुलेन्समा मृत्यु भएको खबरहरू चाहिँ दिनदिनै पत्र पत्रिकामा देखिने गरेको छ। हुन त यो कुरा नयाँ चाहिँ पक्कै होइन, तर कोभिडको महामारी फैलिएको बेलामा चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ वृद्धि भएको चाहिँ पक्कै हो। यसको पछाडि चाहिँ हामी कोभिडलाई मात्रै दोष दिनुभन्दा पनि हाम्रो जुन पछिल्लो संस्कार जुन डेभलप भएको छ, अस्पतालमा मृत्यु हुने बित्तिकै तोडफोड हुने, अस्पतालमा चाहिँ गएर भर्ना गरिसकेपछि त्यो बिमारी चाहिँ निको भएरै फर्किनुपर्ने जुन किसिमको मान्यता रहेको छ र त्यो नहुँदाखेरि जुन किसिमको गतिविधिहरू आउने गरेको छ, त्यस कारणले गर्दाखेरि अहिले धेरैवटा अस्पतालहरूले चाहिँ जोखिम अवस्थामा रहेका बिमारीहरू चाहिँ भर्ना नगरेको देखिन्छ र यो क्रम चाहिँ अहिले झन् कोभिडको महामारीमा चाहिँ अझै बढी देखिएको छ। यसको पछाडि चाहिँ मूलभूत कारण चाहिँ सुरक्षा नै हो र पहिलो कुरो चाहिँ अस्पतालहरू सुरक्षित हुन सकेको छैन, अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरू सुरक्षित हुन सकेको छैन र आफ्नो सुरक्षाको महसुस प्रत्याभूति नभइसकेको कारणले गर्दाखेरि गम्भीर अवस्थामा रहेका, चाहे सुत्केरी होस्, चाहे गर्भवती होस्, चाहे जुनसुकै बिमारी होस्, गम्भीर अवस्थामा रहेका बिमारीहरू विशेष गरी अस्पतालहरूले चाहिँ जतिसक्दो चाँडो पन्छाउन पाए हुन्थ्यो, भर्ना नगर्न पाए हुन्थ्यो, गेटैबाट चाहिँ हटाउन पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ प्रवृत्ति बढेको छ।
सर, जस्तै तपाईँले यही प्रसङ्ग जोडिरहँदाखेरि जस्तै जति पनि डाक्टरहरू हुनुहुन्छ, जति पनि अस्पतालहरू छ, उहाँहरूको पहिलो प्राथमिकता होइन र मानिसको ज्यान बचाउने?
यसको लागि डेफिनेटली पहिलो प्राथमिकता ज्यान, बिमारीको ज्यान जोगाउनु नै हो, तर त्योभन्दा पनि अगाडि चाहिँ आफ्नो व्यक्तिगत सुरक्षा पनि कुरा हुन्छ। आफू रहेन अरूलाई सेवा गर्ने भन्ने कुरा नै आउँछ। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ के भएको छ भन्दाखेरि कुरो के छ, के भएर मृत्यु भयो भन्ने कुरै छैन कि मृत्यु हुने बित्तिकै त्यहाँ चिकित्सकीय लापरवाही, अस्पतालको कमजोरी, अस्पतालले यसो गरेन भन्ने कुरा मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि मान्छे सत्य तथ्य पनि बुझ्न खोज्दैनन्। ए यो अस्पतालमा चाहिँ मान्छे मारिदियो, यसमा गरिदियो भने चाहिँ मान्छे बोलाएर मानौ कि मान्छेलाई बोलाएर त्यहाँ चाहिँ घाँटी रोकेर राखेको मारेको जस्तो महसुस भइदिन्छ र मिडियाहरूले पनि ती कुराहरूलाई चाहिँ बढी फोकस गरिदिन्छ। यो यद्यपि सत्य तथ्य के हो छानबिनै नगरिकन दोषी बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ गम्भीर अवस्थाका बिमारीहरू चाहिँ लिने चलन बढ्छ। अब कोभिडको कारणले झन् किन बढेको छ भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि पहिलो कुरो त के छ, हुन त कोभिडको कारणले गर्दाखेरि कोभिडको त्रासले एउटा चाहिँ मनोवैज्ञानिक रूपमा नै सबैलाई असर गरेको डेफिनेटली छ, यसमा दुई मत छैन। अब कोभिडको शङ्कास्पद हुने बित्तिकै त्यसलाई चाहिँ कोभिडबाट चाहिँ कसरी जोगिने भन्ने कुरैतिर जान्छ, बिमारीलाई कसरी जोगाउने भन्दा कुरा चाहिँ दोस्रो कुरामा आइदिने गरेको छ। पहिला आफू कसरी जोगिने भन्नेमै रहेको छ। त्यस कारणले गर्दा पनि त्यो समस्या आएको छ। र दोस्रो कुरा के छ भन्दाखेरि युद्धमा मैले एउटा स्ट्याटस कुनै डाक्टर साहेबको पढेको थिएँ र त्यही प्रसङ्गलाई जोड्छु। युद्धमा जाने सिपाही चाहिँ निजी वा सरकारी भन्ने हुँदैन कि युद्धमा जाने सिपाही चाहिँ जहिले पनि राज्यको हुन्छ। अहिले चाहिँ कोरोनासँग लड्ने महामारीमा चाहिँ स्वास्थ्यकर्मीहरू भनेको युद्धको सिपाही जस्तै हो, तर होइन, तर सुरक्षाको दृष्टिकोणले अन्य कुरा गर्दाखेरि चाहिँ निजी अस्पतालहरूलाई चाहिँ एकदमै धेरै बाइपास छ।
सिपाही नै हुनुहुन्छ, सम्मान पनि छ तपाईँहरूलाई।
इभन निजी अस्पतालका स्वास्थ्यकर्मी चिकित्सकहरूलाई स्वास्थ्य बिमा पनि गरिएको छैन, न सुरक्षाका सामग्रीहरू उपलब्ध गराइएको छ। त्यस अवस्थामा बिना स्वास्थ्यको सामग्री, बिना सुरक्षाको सामग्री, बिना बिमा, अनि इभन चाहिँ क्वारेन्टाइन बस्नु पर्यो, आइसोलेसनमा बस्नु पर्यो भने त्यसलाई नै अस्पतालले सहयोग गर्ने नगर्ने, राज्यले सहयोग गर्ने नगर्ने भन्ने कुराको निश्चितता नथपिसकेको अवस्थामा निजी अस्पतालका स्वास्थ्यकर्मीहरूको मनोबल कसरी बढ्छ, कसरी निजी अस्पतालमा काम गर्ने चिकित्सकले, स्वास्थ्यकर्मीले चाहिँ कोभिडको जोखिममा रहेका बिमारीहरूलाई हेर्न सक्छ, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले दिने जुन सेवाहरू छ ती सेवाहरूलाई चाहिँ गौण राखेर धेरै तरिकाको वक्तव्यहरू आउने गर्छ। निजीलाई चाहिँ सरकारीकरण गर्नुपर्छ, निजीलाई चाहिँ यस्तो गर्नुपर्छ, निजीहरू चाहिँ यस्तो भयो। तर निजीलाई हामीले के दिइरहेका छौँ? निजीमा काम गर्ने मान्छे पनि हाम्रै नेपाली नागरिक हो, निजीमा काम गर्ने स्वास्थ्यकर्मी पनि नेपालकै जनशक्ति हुन्, निजीले सेवा पनि नेपालकै जनताका लागि बढी दिइरहेछन्। यी कुरामा चाहिँ हामी कहिले केन्द्रित हुन सकेनौँ र एउटा चाहिँ बाइस राखिरहेछौँ। त्यस कारणले गर्दाखेरि जबसम्म जुनसुकै पेसामा पेसागत हित गर्न सक्दैनौँ, पेसाकर्मीहरूलाई सम्मान गर्न सक्दैनौँ र पेसाकर्मीहरूलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिन सक्दैनौँ, त्यो बेलासम्म चाहिँ हामी ती पेसाकर्मीहरूबाट चाहिँ सही तरिकाले, सटिक तरिकाले र सुहाउँदो किसिमले सजिलै सेवा पाउँछ भन्ने कल्पना हामी गर्छौँ भने त्यो हाम्रो गलत हुन सक्छ।
सर, जस्तै अब तपाईँले जुन समस्याहरू जुन आफ्नो चाहिँ डक्टरहरूले चाहिँ किन लिइरहेको छैन, किन चाहिँ उपचार गर्न तत्परता देखाइरहेको छैन भनेर तपाईँले समस्याहरू देखाइदिनु भयो। जस्तै चाहिँ भनौँ न परिवारले चाहिँ तोडफोड गरिदिने, डक्टरहरूको चाहिँ लापरवाही भनिदिने भनेर तपाईँले भनिरहँदाखेरि सर अब यसको निचोड अथवा यसको चाहिँ समाधान कसरी हुन्छ, कसरी चाहिँ के गर्दा चाहिँ अब डक्टरहरूले पनि भनौँ न एउटा सुरक्षाको प्रत्याभूति पाउने, काम गर्न उहाँहरूलाई चाहिँ उत्साह हुने र जो चाहिँ बिरामी हुनुहुन्छ, जो चाहिँ भनौँ न पीडित हुनुहुन्छ, उहाँहरूले पनि कसरी चाहिँ सेवा लिने, के गर्दा चाहिँ यो समस्याको समाधान हुन सक्छ तपाईँको विचारमा?
यो एकदमै गम्भीर कुरा छ। अल्टिमेटली हाम्रो चाहिँ उद्देश्य चाहिँ र आजको यो तपाईँको प्रश्नको उद्देश्य पनि एउटै कुरा के छ भन्दाखेरि सर्वसाधारणले, जनताले, बिमारीले, एउटा गर्भवती महिलाले कसरी चाहिँ राम्रो उच्चतम सेवा पाउन सक्छन् भन्ने नै हो। तर दुर्भाग्य के छ भन्दाखेरि यसमा सरोकारवालाहरूले चाहिँ यसमा चाहिँ कहिले पनि यसलाई चाहिँ विषय, छलफलको विषय बनाउन चाहेनन्। एकातिरको चाहिँ सरकारमा बसेको व्यक्तित्वहरूले चाहिँ एकातिर चाहिँ निर्देशनहरू मात्रै दिने, जुन निर्देशन चाहिँ वैज्ञानिक हुन नि सक्छ नहुन नि सक्छ भन्ने भइरहेछ भने अर्कोतिर चाहिँ काम गर्ने व्यक्तिहरू पनि आफ्नै तालले निर्देशनलाई कि त अवज्ञा गर्ने कि त आफू कसै चाहिँ फलो गर्ने भन्ने भइरहेछन्। तर यसमा चाहिँ दोधार अल्टिमेटली निजी अथवा स्वास्थ्यकर्मी अथवा सरकारी नै पनि स्वास्थ्यकर्मीहरू स्वास्थ्य सेवामा म जिन्दगी बिताउँछु, म चाहिँ स्वास्थ्य सेवा नै दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेको व्यक्तित्वहरूले पनि कसरी चाहिँ समुदायमा चाहिँ हामीले चाहिँ राम्रो स्वास्थ्य सेवा दिन सक्छौँ होइन, हाम्रो यो भएको स्रोत साधनलाई चाहिँ उपयोगमा ल्याउँदै यही सीमित स्रोत र साधनको आधारमा हामीले चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ कसरी चाहिँ राम्रो स्वास्थ्य सेवा दिन सक्छौँ भन्ने विषयमा चाहिँ केन्द्रित भएर चाहिँ बहुपक्षीय दृष्टिले केन्द्रित भएर चाहिँ एकातिर आएको छैन भने त्यसलाई परिचालन गर्ने जुन निकायहरू छन्, जुन स्टेक होल्डरहरू छन्, चाहे त्यो जनस्वास्थ्यको विषयमा होस् चाहे स्वास्थ्यको विषयमा छ, ती परिचालन गर्ने नेतृत्व वर्गकोहरूले पनि कसरी चाहिँ उनीहरूको चाहिँ मनोबल बढाउँदै र राम्रो चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्न सकिन्छ, सर्वसाधारणलाई चाहिँ राम्रो स्वास्थ्य दिनलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरामा पहिलो कुरो त बहसै भएको छैन। र यसमा चाहिँ एक दिनको बहस भनेको निरन्तरता बहस हुन्छ, किनभने स्वास्थ्य भनेको यस्तो संवेदनशील र यस्तो डाइनामिक चिज छ, यस्तो चेन्ज हुने कुरा छ, त्यो आज गरेको निर्णय चाहिँ भोलिको लागि अयोग्य हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ निरन्तरको बहस, निरन्तरताको अभ्यास एउटा चाहिन्छ। दोस्रो कुरा चाहिँ सबैजना इमान्दार हुनुपर्छ पहिलो कुरो होइन। हाम्रो चिकित्सकको साइडबाट, स्वास्थ्यकर्मीको साइडबाट पनि हामीले जुन कमिटमेन्ट, जुन बाचा लिएर चाहिँ हामी यो क्षेत्रमा प्रवेश गरेका छौँ, त्यो बाचा, त्यो कमिटमेन्ट, त्यो दायित्व, त्यो रेस्पोन्सिबिलिटी हामीले बिर्सिनु हुँदैन। सबै कुरा चाहिँ सबै भन्ने बित्तिकै नपाउन सक्छ, तर हाम्रो मूल दायित्व जुन छ बिमारीको सेवा गर्ने, त्यो मूल दायित्वबाट हामीले पन्छिनु हुँदैन। काम गर्दा गर्दै अप्ठ्यारोहरू आउँछन्, सहज कुरा त केही पनि छैन होला, र त्यसलाई चाहिँ हामीले पनि त्यसलाई चाहिँ आत्मसात अगाडि बढ्नुपर्छ भने हामीलाई रिकग्नाइजेसन गर्नुपर्ने ठाउँमा कामको जसले चाहिँ सही तरिकाले सही ठाउँमा सही तरिकाले काम गरिरहेछ ती काम सही कामको मूल्याङ्कन गरिदिने चाहिँ हुनुपर्छ। अहिले चाहिँ मूल्याङ्कन चाहिँ काम गर्नेको मूल्याङ्कन नभएर मूल्याङ्कन चाहिँ राजनीतिक हिसाबले मात्रै हुने गरेकोले गर्दाखेरि सही काम गर्ने मान्छेहरूको नि मनोबल गिरेको छ।
मनोबल बढिरहेको छ, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने तपाईँको भावना। सर जस्तै अब अर्को जिज्ञासा थियो मेरो मनमा, त्यो राख्न चाहन्छु। जस्तै अहिले कोरोना काल चलिरहेको छ, कोरोनाकै कुरा हामी गरिरहेको छौँ। जस्तै अब कोरोना सङ्क्रमित महिलाबाट जन्मेको शिशु चाहिँ कति चाहिँ सुरक्षित हुन सक्छ, के छ यस विषयमा?
अब यस विषयमा हामी पनि निरन्तर चाहिँ विश्वमा के के भए, कहाँ कति सङ्क्रमितहरूले बच्चा चाहिँ जन्माउँदाखेरि के के अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ हामीले पनि धेरै जर्नलहरू हेरिरहेछौँ। अहिलेसम्मको जर्नलहरूमा चाहिँ अधिकांश जर्नलमा एक दुईवटा जर्नलमा चाहिँ बच्चामा सङ्क्रमण देखाएको छ, तर एक दुईवटा अध्ययनहरूले स्टडीहरूले देखाएको छ, तर अधिकांश इभन इटालीमा भएको अध्ययनहरूले त गर्भवती महिलालाई चाहिँ सङ्क्रमण भएर सङ्क्रमणकै कारणले मृत्यु भए तापनि बच्चामा चाहिँ सङ्क्रमण नभएको देखाएको छ धेरैवटा अध्ययनहरूले। त्यस कारणले गर्दाखेरि गर्भवती महिला यदि सङ्क्रमित भयो भने पनि बच्चामा चाहिँ सङ्क्रमण हुने सम्भावना एकदमै न्यून छ भनेर नै हामीले मान्नुपर्छ र सङ्क्रमण धेरै अवस्थामा भएको छैन। अमेरिकाको एउटा अध्ययनमा चाहिँ बच्चामा चाहिँ 7% चाहिँ इन्फेक्सन भएको देखाएको छ, तर अन्य धेरैवटा अध्ययनहरूले चाहिँ त्यस्तो देखाएको छैन। र नेपालमै पनि अस्ति भर्खर केही दिन अगाडि झन्डै झन्डै एक हप्ता अगाडि चाहिँ धरानमा एउटा नर्मल डेलिभरी भयो सङ्क्रमितको, जसमा चाहिँ बच्चाको देखिएको भन्ने तथ्याङ्क आएको छैन। त्यस्तै नेपालगञ्जमा भयो, भरतपुरमा सेक्सन पनि भएको हामीले न्युजहरूमा हेरेको। त्यसैले अब आमालाई सङ्क्रमण भयो भन्दैमा बच्चालाई नै सङ्क्रमण हुन्छ भन्ने कुरा छैन। इभन गर्भवती महिलामा चाहे स्तनपान गरिरहेको बेला पनि हामीले देखेको छौँ होइन, बच्चालाई स्तनपान गरिरहेको बच्चाहरूमा पनि सङ्क्रमण नभएको छ। सामान्यतः बच्चालाई सङ्क्रमण हुने सम्भावना अलिक कम छ, तर हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन अलिकति र सङ्क्रमण भइहाल्यो भने पनि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनभने मोर्टालिटी कोभिडकोबाट हुने मोर्टालिटी चाहिँ एकदमै न्यून छ र त्यो पनि मल्टी सिस्टममा चाहिँ जसलाई चाहिँ धेरैवटा सिस्टममा चाहिँ धेरै किसिमको रोगहरू छ भने त्यस्ता व्यक्तिहरू मात्रै चाहिँ बढी चाहिँ मृत्यु हुने गरेको देखिएको कारणले गर्दाखेरि हामीले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
जस्तै सर तपाईँको केही लेखहरू पनि विभिन्न पत्र पत्रिका, राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूमा पढिरहँदाखेरि तपाईँले एकदमै कोरोनाबाट कसरी बच्न सकिन्छ लगायत केही उपायसहित तपाईँले चाहिँ लेखहरू लेख्नुहुन्छ। जस्तै सर होम आइसोलेसनमा बस्ने व्यक्तिहरू जो महिलाहरू, विशेष गरेर म महिलाकै विषयमा जोड्न चाहन्छु किनकि उहाँहरूले सरसफाइमा पनि निकै नै ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ छ। जस्तै होम आइसोलेसनमा बसिरहँदाखेरि होम आइसोलेसन चाहिँ कतिको सुरक्षित छ सर?
होम आइसोलेसनको बारेमा नेपाल सरकारले प्रष्ट गाइडलाइन बनाएको छ र नेपाल सरकारको विज्ञहरूले नै बनाएको गाइडलाइन छ र त्यो मेरो विचारमा पनि यदि मैले चाहिँ त्यो सर हेर्दाखेरि अब त्यो लेभलको विज्ञता त मेरो नभएको होला, तर मैले हेर्दाखेरि मलाई नै त्यो उपयुक्त चाहिँ लागेको हो र त्यो विज्ञहरूले नै बनाएको छ। होम आइसोलेसनमा स्पष्ट भनेको छ त्यो चाहिँ कुनै पनि लक्षण नभएका व्यक्तिहरूलाई राख्ने भनेको छ होइन। त्यस कारणले गर्दाखेरि लक्षण नभएको असिम्टोमेटिक केसहरूलाई होम आइसोलेसनमा बस्न सकिन्छ, तर होम आइसोलेसनमा बस्दा के गर्ने भन्ने कुरा पनि गाइडलाइनले एकदम कोड गरेको छ। स्वास्थ्यकर्मीको निगरानीमा बस्नुपर्छ, स्वास्थ्यकर्मीले उसलाई चाहिँ कम्तीमा दिनमा एकचोटि चाहिँ फोनबाट सम्पर्क गर्नुपर्छ, उसले चाहिँ बडीको टेम्परेचर होइन शरीरको तापक्रम नाप्नुपर्छ, उसले अक्सिजनको सेचुरेसन नाप्नुपर्छ, उनी खानेकुराहरू टाइम टेबलले खानुपर्छ, अनि त्यसपछि गएर उसबाट चाहिँ घरकै सदस्यहरूलाई पनि सङ्क्रमण हुन नदिनलाई चाहिँ उसले चाहिँ घरका सदस्यबाट टाढा आफू चाहिँ छुट्टै बस्नुपर्छ, छुट्टै शौचालय प्रयोग गर्नुपर्छ होइन। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। र यो अहिले चाहिँ अस्पतालहरू चाहिँ प्याक हुँदै गर्दाखेरि होम आइसोलेसन चाहिँ एकदमै धेरै जरुरी भएको छ र विराटनगरमा पनि 500 जनाभन्दा बढी सङ्क्रमितहरू चाहिँ होम आइसोलेसनमा छन् अहिलेको अवस्थामा पनि, र तिनीहरू चाहिँ अधिकांश अहिलेसम्मको होम आइसोलेसनमा भएका सबै मान्छेहरू चाहिँ सुरक्षित नै छन्। त्यसबाट चाहिँ घरका सदस्यहरूलाई चाहिँ सङ्क्रमण फैलिएको पनि एकदमै कम छ। त्यस कारणले गर्दाखेरि त्यसै यो त उदाहरणै भयो नि त होइन। नेपालमा चाहिँ होम आइसोलेसनमा भएको मान्छे पनि राम्रो भएको छ र राम्रो कोरोनालाई जितेको छ। म लायन्स क्लब विराटनगर हेल्थ प्रोफेसनलको चार्टर प्रेसिडेन्ट र हाम्रै क्लबका दुईजना सदस्यहरू हो, एकजना चाहिँ अब जिल्ला स्वास्थ्य प्रमुख मोरङको ज्ञानबहादुर सर, अनि त्यसपछि गएर हाम्रो यहाँ सुस्वास्थ्य फार्मेसीका अनिल शर्मा, उहाँहरू दुईजना चाहिँ होम आइसोलेसनबाट भर्खरै निको पनि भइसक्नु भएको छ। त्यसैले पनि के देखाउँछ भन्दाखेरि होम आइसोलेसन चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ र सबै बिमारीलाई चाहिँ अस्पताल चाहिँदैन, घरमा पनि चाहिँ कोभिडको सङ्क्रमित चाहिँ निको हुनसक्छ भन्ने कुरा चाहिँ त्यसले स्पष्ट पारेको छ र यो गर्न सकिन्छ। तर त्यसका लागि चाहिँ के गर्नुपर्छ भने सबैको घरमा छुट्टै शौचालय नहुन सक्छ। म आज तपाईँको च्यानलबाट यो कुरा सन्देश पनि दिन चाहन्छु। पहिला पहिला हामीले घर बनाउँदाखेरि चाहिँ घरमा एउटा मात्रै शौचालय राख्ने गर्थ्यौँ, तर वास्तवमा चाहिँ शौचालय चाहिँ कहिले पनि एउटा राख्नु हुँदैन। यो कोभिडको कारणले मात्रै होइन, अन्य विभिन्न कारणले गर्दा पनि घरमा चाहिँ दुईवटा शौचालय चाहिँ राखेको राम्रो हुन्छ र जसको घरमा चाहिँ दुईवटा वा सोभन्दा बढी शौचालय राखेको छ तिनीहरूलाई चाहिँ अहिले होम आइसोलेसन मेन्टेन गर्न पक्कै पनि सजिलो भएको होला होइन।
अन्य विभिन्न कारण पनि।
त्यस कारणले गर्दाखेरि शौचालयको व्यवस्था छुट्टै हुनुपर्छ, कोठा छुट्टै बस्ने हुनुपर्छ र आफूलाई चाहिँ धेरै व्यस्त राख्नुपर्छ होम आइसोलेसनमा भएको मान्छे, नत्र भने कोरोना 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 भन्ने आत्मबल घटाउने भन्दा पनि आफूलाई इन्गेज राख्नुपर्छ। इन्गेज राख्ने भने कोठाभित्र इन्गेज राख्नलाई अहिले धेरै सजिलो छ, किनभने इन्टरनेटको जमाना छ। अहिले इन्टरनेटबाटै धेरै किताबहरू पढ्न सक्छौँ। एउटा मोबाइल हातमा दियो भने हामी टिभी हेर्न सक्छौँ, समाचार सुन्न सक्छौँ, किताबहरू पढ्न सक्छौँ, आफ्नो कतिवटा काम त मोबाइलबाट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आफूलाई इन्गेज राख्न सक्यो भने होम आइसोलेसन मेन्टेन गर्न सकिन्छ। र विराटनगरमा चाहिँ पहिला अन्य ठाउँको जस्तो हामीले सुनेको जस्तो चाहिँ होम आइसोलेसनमा भएकोहरूलाई चाहिँ हेला भयो भन्ने कुरा चाहिँ अलिक कम हुँदै गएको छ, किन भन्दाखेरि यहाँ चाहिँ छिमेकीहरू पनि एकदम सहयोगी हुँदै गएको छ वास्तवमा सब।
तर सर जस्तै यो यही विषयमा प्रसङ्ग जोडिरहँदाखेरि तपाईँले भनिरहँदाखेरि धेरैजना चाहिँ होम आइसोलेसनमा बस्ने व्यक्तिहरूले गुनासो पनि पोख्नु भएको, जस्तै स्वास्थ्यकर्मीको निगरानीमा रहने स्वास्थ्यकर्मीहरूले चाहिँ जसरी मापदण्ड बनाएको छ नि नेपाल सरकारले, के साँच्चै सर तपाईँलाई लाग्छ यो मापदण्ड पुरा भएको छ, त्यही अनुरूप मानिसहरू चाहिँ होम आइसोलेसनमा बसिराख्नु भएको छ?
अब यो कुरा चाहिँ ठ्याक्क मलाई चाहिँ त्यति धेरै चाहिँ आइडिया भएन होइन। यो चाहिँ अब सरकारको मापदण्ड चाहिँ फलो भएको छ कि छैन यो चाहिँ अनुगमन गर्नुपर्ने निकायले गरिरहेको हुनुपर्छ होला, गरिरहेको छ होइन।
तपाईँहरू सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ
सामाजिक संस्थामा चाहिँ अब कतिपय ठाउँमा चाहिँ यो पुरा
बुझिरहँदाखेरि
भएको जस्तो चाहिँ गुनासोहरू पुरा भएको छैन, स्वास्थ्यकर्मीहरूले चाहिँ सम्पर्क गर्दैनन् भन्ने गुनासोहरू पनि सुन्ने गरिन्छ। अब यो चाहिँ अनुगमन चाहिँ हुनुपर्छ, निगरानीमा चाहिँ राख्नुपर्छ। इमर्जेन्सी अवस्थामा घरमै बस्दा पनि इमर्जेन्सी अवस्था आयो भने अक्सिजन सेचुरेसन कम भयो, सास फेर्न गाह्रो भयो भने के गर्ने, कहाँ गर्ने, कसले फलो गरिदिने, यो कुरा चाहिँ एकदमै मेन्टेन हुनुपर्छ। यदि भएको छैन भने सम्बन्धित निकायको ध्यान आकर्षण होस् होइन, यसमा चाहिँ फलो गर्नुपर्छ। र यो फलो गर्यो भने चाहिँ बिमारीको सङ्क्रमितको ज्यान पनि जोगिन सक्ने हुन्छ र धेरै अवस्थामा हामीले चाहिँ घरबाट उपचार गर्न सक्ने भन्छ नि, विश्वासिलो आधार पनि बन्छ। र अर्को कुरा चाहिँ अब गुनासो त कतिपय अवस्थामा चाहिँ पहिला पहिला छरछिमेकीले पनि गरेको, टोलले गरेको भन्ने पनि थियो, तर अहिले चाहिँ त्यो कुराहरू सुधार हुँदैछ, किनभने हामी धेरै कुराहरू चाहिँ सिक्दै गएका छौँ र पहिला जुन डर थियो त्यो डरले पनि त्यस किसिमको वातावरण सिर्जना गरेको थियो होला, तर यो चेन्जहरू चाहिँ आउँदैछ, यसलाई चाहिँ सकारात्मक मान्नुपर्छ।
सर जस्तै अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, जतिजनाले चाहिँ हामीलाई हेरेर बसिराख्नु भएको छ देश विदेशबाट हाम्रो च्यानल मार्फत, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अहिलेको चरणमा चाहिँ हामी विवेक गुमाउनु हुँदैन, आफ्नो स्वविवेक कायम गर्नुपर्छ। सधैँभरि लकडाउन अथवा बन्द सम्भव पनि छैन र त्यो लागू नहुन सक्छ, तर हामीलाई चाहिँ बजार खुल्ला छ भन्दैमा हामी बजार जानुपर्ने आवश्यकता छ कि छैन हामी आफैले महसुस गर्नुपर्छ। हामीलाई आवश्यकता परेको अवस्थामा मात्रै बाहिर निस्क्यौँ, आफ्नो आवश्यकता आफ्नो दैनिक जीवनयापन गरौँ, तर अनावश्यक रूपमा भिड नगरौँ। हामी सबैलाई कोरोनाबाट कसरी बचिन्छ भन्ने कुरा सबैलाई थाहा छ, हामीले त्यो थाहा भएको कुरालाई इमान्दारितापूर्वक फलो गरौँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समयको लागि हामीसँग यसरी समय निकालेर बोलिदिनु भयो र हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो सन्देश पनि दिनुभयो, आफूले चाहिँ भएको ज्ञान पनि दिनुभयो, त्यसको लागि सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो अवसरको लागि र श्रोताहरूलाई पनि जसले यो कार्यक्रम हेर्नुभयो उहाँहरूलाई पनि र उहाँहरूको पनि राम्रो उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले कोरोना सङ्क्रमणको बेला चाहिँ गर्भवती महिलाहरूलाई के कस्तो कामहरू गर्नुपर्छ, गर्भवती महिलाहरूलाई चाहिँ कसरी सुरक्षित तरिकाले चाहिँ अस्पतालमा चाहिँ भर्ना गर्ने व्यवस्थापन गर्न सकिन्छ, साथै होम आइसोलेसनमा कसरी बस्न सकिन्छ इत्यादि विषयमा 5 प्रश्न हामीले गरेका थियौँ प्रस्तुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर बालकृष्ण शाहसँग। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य तपाईँको प्रतिक्रिया जनाउनुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण टिमका साथ म वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु। नमस्कार।